नमस्कार एवं हार्दिक स्वागत छ यो डाङडुङ्गी न्युज युट्युब च्यानल। यहाँहरूलाई तीज विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हरितालिका तीजको हामी विभिन्न मठ मन्दिरबाट भिडियो रेकर्ड गरेर लाइभ प्रसारण गर्ने क्रममा छौँ र हामी चरीकोट बजार आसपासमा रहेको शिवालय मन्दिर, महादेव थान, कालिङचोक भगवती, दोलखा भीमेश्वर लगायतका स्थानहरूको सानो सानो भिडियोहरू हामीले तीज भड्किँदै गइरहेको छ। आफन्तहरूलाई भेट्ने न्युमा अहिले महँगा सारी, महँगा गरगहनाहरू, सुन चाँदीले भरिपूर्ण हुने दिन र यो प्रतिस्पर्धाको जमाना जस्तो देखिएको छ। यो दिनलाई हामी पक्कै पनि सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रो तरिकाले तीज मनाउनुपर्छ भन्ने हामी चाहन्छौँ। यो अहिले हिन्दू मात्रैको पनि चाड होइन, बौद्ध।
यो हो चरीकोट डाँडामा रहेको पशुपति मन्दिर। नारीहरूको लागि यो मन्दिर प्रसिद्ध छ। यहाँनिर सबै भक्तजनहरू, भक्तालुहरू, व्रतालुहरू आएका छन् र यहाँनिर चाहिँ एकदमै तीज विशेष कार्यक्रम भइरहेको छ। यो हो चरीकोट सातडोबडेबाट 1 किलोमिटर टाढा रहेको कोटिहोम। कोटिहोममा पनि आज विशेष प्रवाहको रूपमा तीज विशेष कार्यक्रम मनाउनका लागि भक्तालुहरू आउनुभएको छ। कोटिहोममा रहेको साँडे हो यो। यसै गरी चन्दादाताहरूको शिलालेख राखिएको छ यहाँनिर। यसै गरी प्रतीक्षालय छ। यहाँनिर चाहिँ शिवको मन्दिरमा पूजा भइरहेको देखिन्छ। यो कोटिहोम भित्रको र बाहिर जाने दृश्य। यहाँ चाहिँ श्री 5 वीरेन्द्रको पालोमा उद्घाटन भएको देख्न सकिन्छ हामीले। यो कोटिहोमभन्दा केही माथिको अर्को मन्दिरको दृश्य हो यो। फर्किँदै गरेको भक्तालुहरू फर्किँदै गरेको। हामी यतिखेर सातडोबडे चरीकोटमा आएका छौँ। फर्केर आएर हामीले यो सातडोबडेको दृश्य लिएका हौँ। हामी सातडोबडेको दृश्यलाई यो देखिरहेको हामीले दोलखा भीमेश्वर मन्दिर हो। मन्दिरबाट आउँदै गर्दाखेरि सातडोबडेतिर फर्किँदै गर्दाखेरि कति टाढो छ भनेर पनि हामीले यो को बारेमा अलिकति भक्तालुहरूलाई, श्रद्धालुहरूलाई जानकारी होस् भनेर देखाएको हो। यसै गरी यो चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिने एकदमै चर्चित सगरमाथाको प्रवेशद्वार, जिरीबाट आउने सडक यहाँ सातडोबडे चरीकोटको सदरमुकाम चरीकोट जोड्ने चरीकोट सातडोबडेबाट जिरी 55 किलोमिटर टाढा रहेका छन्।
हरूको मात्रै पनि चाड होइन, इस्लामहरूको मात्रै पनि चाड होइन, यो सम्पूर्ण जाति, धर्म, लिङ्ग, भाषा, संस्कार, संस्कृति भएको चार वर्ण 36 जातको फुलबारी भएको देशमा सबैले मनाउने गरेको हाम्रो सहकर्मी भूपेन ओलीजी पनि हुनुहुन्थ्यो मसँगै, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने आजबाट न्युज युट्युब च्यानल मार्फत हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।